भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सदस्य साथै मुण्डाकोठी ट्रेड युनियनद्वारा मेनेजरसितको भेट। बन्सल कम्पनी अधिनस्थ रहेको मुण्डाकोठी चियाबारीको समस्याहरू विषय लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सदस्य साथै मुण्डाकोठी ट्रेड युनियनकाहरूले मुण्डाकोठी चियाबारीको मेनेजरसित भेटघाट गरे।
उनीहरूलाई त रिटर्न घर पठाइदिने स्थिति भइसकेको छ, किनभने त्यो प्राइभेट स्कुलले त कमानको प्रब्लम बुझ्दैन।
बिना फिस हुँदैन।
अनि उम्मिद पनि अब तपाईँले भन्नुहुन्छ उम्मिदमै दुनियाँ टिकेको छ, त्यो कुरोलाई एकदम मानिलिन्छ। तर अब उम्मिद पनि बन्सलसँग कति गर्नु, पटक पटक यसले हामीलाई धोका दिइसकिसकेको छ। आज भन्दाखेरि 1.5 वर्ष अघिकै कुरो हजुरलाई पनि थाहा होला, जब गभर्मेन्ट अडिट लागेपछि 2-3 महिना, 1 महिना कि 1.5 महिनाको पिएफ उयो गरिदियो, के अरे डिपोजिट गरिदियो, त्यहाँबाट यताको पिएफै छैन। त्यस्तो डिएम साहबलाई चाहिँ त्यस्तो आश्वासन चिठी त बन्सलले कति खेप लेखिसकिसकेको छ। आज हेर्नुहोस्, हामीलाई तपाईँलाई मात्रै धोका दिएको छैन यो बन्सलले। यो बन्सलले जो इन्भेस्टर छ, मेरोमा डिटेल्स छ त्यसको, त्यो इन्भेस्टरहरूलाई पनि के अरे धोका दिएको छ। अनि के यसले यो कमान चलाउला त?
होइन, तर यो अहिले लेख्ने चिठी त यो बन्सल होइन नि त। अहिलेको चिठी लेख्ने त जो हाम्रो एक्टिङ चेयरम्यान छ, माने जो इन्भेस्टरको बिहाफमा बसेको मान्छे, तिनले लेख्दैछ नि त।
हजुर हजुर
यो बन्सलले लेखेको चिठी होइन नि, ऱ्याम्बर्ट बाइमन बन्सलको मान्छे होइन नि।
हजुर
यो त हाम्रो अहिले जो इन्भेस्टरको ग्रुप छ तिनीहरूको रिप्रेजेन्टेटिभ हो नि त।
हजुर
उहाँले लेखेपछि त उहाँले त हामीले पहिला लिखितमा कोही पनि चिठी दिएको छैन। यो फर्स्ट चिठी आएको उहाँकोबाट, चेयरम्यानको चिठी फर्स्ट टाइम आएको,
हजुर, त्यसको यो मेरोमा पनि छ। हजुर, ठिकै छ।
फर्स्ट टाइम आएको।
सो एउटा अब त्यो कुरो जुन चाहिँ अहिले कम्पनी अब भनौँ अब डिओटी ग्रुपको एउटा कम्पनी जुन चाहिँ छ त्यसले एउटा चिठी पत्र पठाएको छ है, यो पनि एउटा सायद भनौँ भनेदेखि यसको सबभन्दा जड र सबैभन्दा यसको एउटा चिठीको एउटा ऊ पाउनु पनि भोलिको दिनमा सिधा भन्नु भने यही आन्दोलन नै हो। हेर्नुहोस्, किनभनेदेखि यो त म किटान गरेर भन्न सक्छु, किनभनेदेखि आजभन्दा पहिला जुन चाहिँ आन्दोलन छेडिएको थिएन, आज किन चुपचाप? चाहे एबिसिडी चाहे बन्सल होस् चाहे जोसुकै होस् न, जोसुकै होस्, हामीलाई त्यो सरकार पनि हामी आमसँग खानु सवाल छ, पेड गर्न हामीलाई मतलब छैन।
प्लान्टर भनेको मैले म यहाँ होस् जहीँ होस्, तर प्लान्टर त हो नि त। म एज अ प्लान्टर मैले भनेको म कहिले पनि चाहिँदैन मेरो कोही पनि गार्डन डिस्टर्ब होस्, म कहिले पनि चाहिँदैन मेरो वर्करले यस्तो भएर चाहिँ बिलीबाट होस्। आज स्थिति त्यो जग्गामा पुगेको छ है, आज स्थिति त्यो जग्गामा पुगेको छ। उसले सोध्छ म यस्तो यो गरिदिउँ, उसले सोध्छ म यस्तो गरिदिउँ, तर त्यो प्रकारले हुँदैन नि त। हामी यहाँ राजनीति गरेको होइन, हाम्रो त्यो वर्कर एक जग्गा होस्, सुखी होस्, उसले पाउने कुरा पाओस्, त्यति त हो। तपाईँले पनि चाहेको त्यही हो, हामीले पनि चाहेको त्यही हो। हाम्रो कसैले यो चाहेको, तपाईँहरूले पनि यो चाहेको होइन कि मलाई चाहिँ सपोर्ट गर्छ र लिएर कोही आएको छैन। तपाईँहरू त खुलै आएको होइन, खुला हात आएको होइन, वर्करले भनेको होइन। वर्करको सपोर्ट भएर यदि यो काम राम्रो भएर गार्डन सुचारू रूपले चल्छ भने मेरोभन्दा खुसी कोही पनि हुँदैन। म तपाईँलाई जानकारी गराउँछु। त्यसमा मेरो सपोर्ट कहाँ चाहिन्छ, कि म सक्छु कि कहाँ तपाईँको गल्ती हुँदैछ त्यो पनि भन्दैछु। म तपाईँलाई जानकारी गराउँछु, यो गलत छ, यो प्रकारले गर्नुहोस्, राम्रो हुन्छ, त्यो मेरो जिम्मा छ, म गराउँछु। त्यसको लागि निश्चिन्त बस्नुहोस्।
अब त्यही त छ त, अब एक कट्ठा हाल्ने एउटा।
तपाईँले मालिकसँग
लिस्ट खारेजको प्रोसेस चलिसक्यो। अब उसको हेरिङ छ 2 तारिक, आगामी शुक्रबार सेप्टेम्बर 2 तारिकको छ है, हेर्नुहोस् है। तर हाम्रो त्यो प्रब्लम हामीलाई चाहिएको चाहिँ त्यो हो। र त्यसले गर्दा आज यहाँ जति पनि छ, यहाँ हाम्रो भाइले जुन कुरो राख्यो कि 10वटा हाम्रो बगानमा 8वटा एकदम
शान्ति छ यहाँ, दुईजना मात्रै अहिले दुईजना मात्रै
शान्ति छ। अब हाम्रो विचार, हाम्रो भेरीमा दुईटा ठिकै छ, त्यो त आफ्नो विचार हो, माइन्ड हो, कसले के बुझ्छ, कसले के बुझ्छ। त हामी चाहिँ हाम्रो चाहिँ फाइनली चाहिँ हामी चाहिँ के चाहन्छौँ भनेदेखि चाहिँ अब जस्तो कि अब हामी यसको यो डिओटी ग्रुपको लिस्ट रद्दको प्रोसेस चालु भइसक्यो, यसको हेरिङ सुरु भइसक्यो, तर यसले हेरिङमा आउँछ आउँदैन टुङ्गो छैन, त्यो चाहिँ हामी सोध्नु। तर सरकारले उसलाई कलिङ त गऱ्यो नि त, गऱ्यो नि। अब सरकारले उसलाई डेट दिइसकेको छ, त्यो डेटभित्र उसले डल्लै लाइबिलिटी क्लियर गर्छ र स्मुथली चलाउँछ भने उसले इन रिटर्नमा दिन्छ भने तब मात्र त
त्यसमा हाम्रो भन्नु केही छैन।
त्यसमा चाहिँ हाम्रो भन्नु केही छैन, हाम्रो मुद्दा त्यो। त्यसैले गर्दाखेरि यो नबुझिकन जनतालाई लाटालुटी पार्ने हाम्रो पक्षबाट त्यो छैनै छ। त्यही कारणले गर्दा तपाईँले चाहिँ बिचमा अहिले तपाईँ मिटिङमा बिचमा हुनुहुन्छ, तपाईँ एक
नमस्कार है, मुण्डाकोठी बाट म एउटा विजय राई, जुन चाहिँ महकुमाको एउटा सदस्य भएको कारणले गर्दा मेम्बर, र आज हामी भारतीय प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्सको युनियन तर्फबाट हामी यो अलिकति तपाईँहरूसँग प्रेस विज्ञप्ति गरेर अलिकति तपाईँहरूलाई हामी यो सन्देश दिन चाहिरहेको छौँ। जुन प्रकारको अहिले हामी जुन चाहिँ अहिले भर्खर मात्र हामी म्यानेजमेन्टसँग हामी एकछिन बस्यौँ र हाम्रो सबै भारतीय सङ्गठन हाम्रो युनिटका साथीभाइ साथै हाम्रो पार्टीका सबै पोर्टफोलियो मेम्बर्सहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै लिएर हामी एकछिनभित्र म्यानेजमेन्टसँग हामी बस्यौँ र म्यानेजमेन्टको तर्फबाट हामीले कतिवटा कुरा बुझ्नुमा आउँदाखेरि एउटा कुरो चाहिँ के भइरहेछ भन्दाखेरि एकदमै यहाँ अब जस्तै 8वटा गार्डनमा जुन प्रकारको एउटा शान्तिमय ढङ्गले जुन प्रकारको आज उहाँहरूले एउटा आन्दोलनलाई सपोर्ट गरिरहेको छ, त्यहाँ पनि सायद 8वटा गार्डनमा पनि विपक्षीहरू होला, तर पनि उहाँहरूले सपोर्ट गरिरहेछ। यो कुरो हाम्रो कतिजना अब यहाँको मुन्डाको प्रतिनिधिहरू भनौँ, विपक्षीको प्रतिनिधिहरूले अलिकति कुरा नबुझेको जस्तो हामीले भान गरेको छौँ। प्लस अर्को कुरो चाहिँ के छ भन्दाखेरि म्यानेजमेन्टले हामीलाई यो कुरो जानकारी दिँदैछ कि केही दिनभित्रमा एउटा फोर्टनाइट पेमेन्ट र अनि स्यालेरी उहाँहरूले हाल्ने एउटा कुरा गरिरहेको छ भन्ने एउटा हरे भन्ने कुरा उहाँहरूले जताउनु भयो। तर एउटा कुरो चाहिँ हामी यो भन्न चाहन्छौँ कि जुन चाहिँ एउटा खर्च र एउटा तलब हालेर चाहिँ हाम्रो यो पर्मानेन्ट सल्युसन चाहिँ होइन। आज हामीले जुन आन्दोलन गरेको छौँ यो आन्दोलनको खास इन्टेन्सन चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा जुन प्रकारको आज डिओटी ग्रुपले हामीलाई जुन प्रकारको अनदेखा गरेको छ, आज जुन प्रकारको हामीलाई अन्य अत्याचार शोषण पारी गरेर राखेको छ, यो शोषण अत्याचारदेखि चाहिँ हामी उन्मुक्ति हुनुको लागि हाम्रो जुन प्रकारको आन्दोलन छ यो आन्दोलन हामीले आज यसरी तीव्र गतिमा हामीले बढाएर गएको हो। हेर्नुहोस्, र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रा यहाँ जति पनि मुन्डाकोटीका विपक्षी दलका साथीभाइहरूले आज उहाँहरूले जुन चाहिँ प्रकारको यहाँ आज गेट सभा उहाँहरूले गरिरहेको छ, उहाँहरूले बुझेर गरेको या नबुझेर गरेको त्यो हामी उसको केही हामी त्यसको हामीले खुलासा हामीले बुझेको छैनौँ उहाँहरूको। तर एउटा कुरो चाहिँ मान्नुहोस्, भोलिको दिन जुन प्रकारको आज हामी यो श्रमिकको हक र अधिकारदेखि हामी वञ्चित छौँ भनेदेखि उहाँहरू पनि निश्चय त्यो प्रकारको वञ्चितमा छ। तरै पनि यहाँ आज दुई तिनजनाको मतलबले गर्दाखेरि चाहिँ यो प्रकारको एउटा साधारणभन्दा साधारण ग्रासरुटका जनतालाई चाहिँ आज अन्धकारमा राखेर उहाँहरूले लट्याउने काम गरिरहेको छ। यो म यहाँबाट घोर विरोध गर्न चाहन्छु। तपाईँहरूले जुन प्रकारको आज तपाईँहरूको स्वार्थको निम्ति होला सायद या के को लागि हो कसो हो त्यो हामी जान्दैनौँ, तर एउटा कुरो चाहिँ तपाईँहरूले जुन प्रकारको आज काम गरिरहनु भएको छ त्यो चाहिँ एकदम सरासर गल्ती हो। किनभनेदेखि भोलिको दिनमा एउटा खर्च र एउटा तलब दिँदा त हाम्रो त भोलिको दिनमा समस्याको समाधान त हुँदैन नि त हौ। हेर्नुहोस्, आज खानु र लाउनु भन्ने कुरा अझ जुन प्रकारको छ, मैले बारम्बार भन्दैछु, हामी 3 छाकमा हामी एक छाक खाएर पनि हामी जिउन सक्छौँ, बाँच्छौँ पनि हामी। र अर्को कुरा हामी फाटेको लास धोएर हामी सिलाएर लाउनु पनि सक्छौँ, तर नानीहरूको भविष्यमाथि यति डरलाग्दो खेलवाड भइरहेको छ। आज हेर्नुहोस्, हामीले लगातार हिजो 5 दिनसम्म हामीले डिएमको अफिस कार्यालयमा गएर हामीले जुन प्रकारको एउटा धरना गर्ने प्रक्रिया चलिरहेको छ, अब त्यसमा हामीलाई जुन प्रकारको एउटा सपोर्ट, हेर्नुहोस् यहाँ एउटा कुरा के लाउँदैछ भनेदेखि विपक्षीले एउटा कुरा के लाउँदैछ भनेदेखि यो चाहिँ सरासर एकदमै गलत हो, वान म्यान डिसिसन चल्यो र जिटिएको सभा जुन चाहिँ अब कार्यपाल जो चाहिँ हाम्रो आदरणीय अनित दाजु हुनुहुन्छ, अनित थापा हुनुहुन्छ, उहाँले आज आफ्नो एउटा मतलब एउटा सिङ्गो पार्टीलाई मात्रै एउटा प्रकारको हाउसमा बसेर जुन प्रकारको मिटिङ गरेर चाहिँ आज यो प्रकारको यस्तो खालको डिसिसन लियो भन्ने कुरा। अरे आजभन्दा पहिला कहाँ थियो? अरू पनि पार्टी थियो त, आफ्नो त्यो जुन प्रकारको पार्टीको एउटा उहाँहरूको पनि विज्ञ विज्ञ व्यक्तिहरू थियो भनेदेखि उहाँहरूले पनि राख्नु सक्थ्यो नि त यो कुरा। आज जुन प्रकारको यहाँ चाहिँ के भइरहेको छ भनेदेखि भोलिको दिनमा आज हक र अधिकार गरिदिने र बोलिदिने मान्छे जुन प्रकारको आज हामीलाई सपोर्ट दिँदैछ भने उसको साथमा नदिए चाहिँ हामी कसलाई साथ दिने त? लु भन्नुहोस्, एउटा कुरो यो कुरो छ। र त्यसले गर्दाखेरि चाहिँ हामी यति नै भन्न चाहन्छौँ, मुन्डाकोठीबाट हेर्नुहोस् जुन प्रकारको आज हामीलाई यहाँ हाम्रो विपक्षीको साथीभाइ दलहरूले जुन प्रकारको आज एकदमै अन्धकारमा राखेर यहाँको साधारणभन्दा साधारणलाई गुमराह राखेर यहाँ आज जुन प्रकारको काम गरेको छ यो चाहिँ सरासर गलत हो भनेर हामी भन्न चाहन्छौँ। हेर्नुहोस्, भोलिको दिनमा पाउँछ त भोलिको दिनमा सबैले पाउनुपर्छ र भोलिको दिनमा आजको दिनमा जो मान्छे हामीले जनताले सबैजनाले पाएको छैन नि त, आज यो प्रकारको आन्दोलन भएको हो नि त यो त। भोलिको दिनमा अब म्यानेजमेन्टले भन्दैछ एउटा खर्च र एउटा पेमेन्ट दिएर चाहिँ भोलिको दिन त्यो हाम्रो पर्मानेन्ट सल्युसन चाहिँ होइन, हाम्रो कदाचित होइन। हामीलाई पिएफ ग्रेजुएटीदेखि लिएर हाम्रो जति पनि अब तपाईँको हाम्रो रहेको जति पनि अब लाइबिलिटिजहरू छ यो कुराहरू चाहिँ कसले खोजिदिन्छ, कसले भनिदिन्छ? भोलिको दिनमा एउटा पेमेन्ट र स्यालेरी दिँदा हाम्रो समस्याको समाधान हुन्छ? र त्यसले गर्दाखेरि चाहिँ हाम्रो नानीहरूको चाहिँ भविष्यमाथि बहुत खेलाड हुँदैछ। र त्यसले गर्दाखेरि हाम्रो यहाँको साथी जो चाहिँ विपक्षी साथीभाइहरूले चाहिँ यो कुरा चाहिँ किन नबुझेको हेर्नुहोस्, भोलिको दिनमा बजारमा राखेर पढाएको छ त्यो नानीहरूलाई भोलिको दिनमा हामीले लिएर चाहिँ गाउँघरमा राख्ने, घरमा राख्ने, अन्त यो कुरा पो छ त जटिल कुराहरू त। अन्त यिनीहरू चाहिँ त्यो एउटा खर्च दिन्छ भने अब यिनीहरू चाहिँ भोलिको दिनमा म्यानेजमेन्टको मान्छे हो, के अरे मालिकको मान्छे हो कि भोलिको दिनमा के हो यो? अब रह्यो अर्को कुरा, यहाँ अर्को पनि म एउटा खुलासा गर्न चाहन्छु। मुन्डाकोठीमा कोअर्डिनेसन कमिटी भनेर जुन प्रकारको यिनीहरूले प्रकारको चल्छ गर्छ, मुन्डाकोठीमा कोअर्डिनेसन कमिटी छ भनेदेखि भोलिको दिनमा त्यसको कसले चाहिँ त्यसलाई एउटा मतलब स्वीकृति दिएर चाहिँ भोलिको दिन मुन्डाकोठीमा कोअर्डिनेसन बनाएको?
अन्य गार्डन अन्य जग्गामा पनि विपक्षीहरू छ, तर यो प्रकारको त छैन। यहाँ मुन्डाकोटीमा चाहिँ अब सिधा सिधी कुरा गर्नु भने जनतै बेकारको नेताहरूले चाहिँ यहाँ कोअर्डिनेसन कमिटी बनाएर चाहिँ यहाँ आज गुमराह गरिरहेको छ साधारणभन्दा साधारण मान्छेलाई। र त्यसले गर्दा चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। अहिले म्यानेजमेन्टलाई हामीले त्यही कुरा राखेको छौँ, यो चाहिँ ट्याक्कै हामी मान्दैनौँ। र अर्को कुरा मानिराख्नुहोस्, भोलिको दिनमा शान्तिमय ढङ्गले हामीले काम गर्दा गर्दै पनि भोलिको दिनमा कुनै पनि भाइलेन्स हुनसक्छ। हेर्नुहोस्, किनभनेदेखि अब हामी पनि सिधा सिधी भन्नु चाहिँ धेरै थाकिसकेको छौँ र त्यसले गर्दाखेरि आज हामी बाध्य हुने पनि स्थिति यहाँ आउँदैछ। र त्यसले गर्दा हामी यही आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले बुझ्नुपर्छ यो कुरालाई र बुझेर तपाईँहरूले कतिवटा कुरो ख्याल गर्नुपर्छ, नत्र भनेदेखि भोलिको दिनमा भाइलेन्स हुने सम्भावना पनि हामीले यहाँ देखिसकेका छौँ। र त्यसले गर्दा अलिकति होसियार भएर चाहिँ तपाईँहरू पनि बसिदिनुहोस्। किनभनेदेखि हेर्नुहोस्, हामीले हाम्रो स्वार्थको निम्ति, हामी कुनै मान्छेलाई पदमा राख्नुको निम्ति अनि हामी पदमा बस्नुको लागि चाहिँ हामीले यो काम गरेको होइन। हामी चाहिँ भोलिको दिनमा यहाँको जनता जनार्दनले चाहिँ भोलिको दिनमा सही न्याय पाएको हुनुपर्छ। हामी मात्रै होइन, 10वटा गार्डनको जति पनि 25-26 हजार जनता छ, यो जनताले चाहिँ न्याय पाएको हुनुपर्छ भनेर चाहिँ हामी यहाँबाट तपाईँहरूलाई एउटा आन्दोलन गरेको र यो कुरो चाहिँ हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। यति भन्दै मेरो दुई शब्द यो अन्त गर्छु।
समस्त दार्जिलिङ पहाडवासी कमानमा खटिखाने दाजुभाइ दिदीबहिनी साथै सहर बजारका प्रत्येक दाजुभाइ दिदीबहिनीलाई यही निवेदन गर्दछु कि आज जुन हाम्रो यो बन्सल कम्पनी भनौँ यो DOT group Darjeeling organic tea private लिमिटेडको तत्त्वावधानमा यसमा अन्डरमा रहेको जतिवटा 10वटा बगान छ, त्यो 10वटा बगानमा यो DOT ग्रुपको यो मालिकले यति साह्रो अन्याय अत्याचार भएको कारणले गर्दाखेरि आज हामी यो आन्दोलनमा गेट मिटिङदेखि लिएर DM office धरनाको सम्म गर्न यो कार्यक्रम गर्न बाध्य बनिरहेको छौँ। र आज म यो भन्न चाहन्छु, जो हाम्रो साथीभाइहरूले आज जुन प्रकारले यहाँनिर बुझेर कि नबुझेर हो, आज यहाँनिर जुन प्रकारले गेट सभा राख्नुभएछ र त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर पनि उहाँले बुझेर राख्नुभयो कि नबुझिराख्नुभयो, यो चाहिँ उहाँहरूसँग सीमित छ। र विशेष कुरो हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि हाम्रो सल्युसन चाहिँ यो एक सेलेरी एक फोर्टनाइटले मात्र होइन, हाम्रो जुन 16-17देखि 2016-16देखिको जुन चाहिँ लाइबिलिटी छ, पिएफको भनौँ, ग्रेजुटी भनौँ, साथै अहिलेको फिलहाल चलेको फ्रिन्ज बेनिफिट भनौँ, अहिले कुनै पनि यो भुक्तान गरिएको भएको छैन। र त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो पर्मानेन्ट सल्युसन चाहिँ यो भन्न चाहन्छौँ अब कि चाहिँ हाम्रो चाहिँ यो 10वटा यो DOT ग्रुपको चाहिँ मेन थिङ चाहिँ लिस्ट रद्द हुनुपर्छ। त्योतर्फ हामी लागेका छौँ। त्यो लिस्ट रद्द हुनको कारण के हो भने त्यो चाहिँ पर्मानेन्ट सल्युसन चाहिँ त्यो हाम्रो त्यसलाई मात्रै हामी हाम्रो यहाँको जनले उन्मुक्ति पाउँछ। विशेष गरी किनभने यसकै माध्यम अब हामी जुन आज हाम्रो यो 2013देखि लिएर जुन प्रकारले हामी गत अगस्त 13देखि लिएर जुन प्रकारले यो आन्दोलन हामीले छेडेको थियौँ, त्यसको फलाफल आज आगामी 2 तारिकको दिन सायद यो DOT ग्रुपको सिओलाई यहाँनिर हेरिङमा बोलाएको छ। र त्यो हेरिङमा बोलाउनुको अर्थात् के हो भनेदेखि यसको लिस्ट रद्दको प्रोसेस अघि सरेको छ। साथै हाम्रा जिटिए चिफ अनित थापाज्यूले श्री चिफ मिनिस्टर ममता ब्यानर्जीलाई पनि पत्रचार गरिसक्नु भएको छ। र त्यसैले गर्दाखेरि हाम्रो यहाँनिर हाम्रो जनतालाई अन्यल पार्ने जुन पारेर जुन प्रकारले यहाँले कार्यक्रम राख्नु हुँदैछ, तर हाम्रो जनताले पनि बुझ्नुपर्ने कुरो हो। किनकि आज हाम्रो यो एक खर्च एक तलब मात्रै हाम्रो समस्याको समाधान होइन, यो चाहिँ हाम्रो आउँदो भावी पिँढीले को लागि हो। यो हामीले हाम्रो लागि अघिबाट हाम्रो साथीहरूले कतिजना मैले कुरा सुने, या उहाँले हाम्रो कसैलाई हामीले औदामा राख्नु होइन, कसैलाई भाइरलमा ल्याउनुको लागि होइन, यो चाहिँ जनता हितको लागि, जनता मात्र न, विशेष कुरो जनताको भन्दाखेरि विशेष कुरो हामीले हाम्रो भावी सन्तान जसले आज नानीहरूको जसले सहरमा सोनादामा दार्जिलिङ खरसाङमा पेइङ गेस्टमा राखेर नानीहरू पढाउँदैछ, साथै कसैले हाउस रेन्टहरू बसेको छ, तर मुन्डाकोठीमा चाहिँ यो कम्पनीले सेलेरी हालेको छैन भन्दैमा बजारको मान्छे चुप लगाएर बस्दैन, उसलाई रेन्ट 5 तारिक भएपछि उसलाई रेन्ट माग्छ माग्छ, 5 तारिक भएपछि उसलाई पेइङ गेस्टको पैसा मागेकै हुन्छ, त्यो चाहिँ कहाँबाट दिने त्यो समस्या। र पनि आज हामीले जुन प्रकारले यहाँ झेलिरहेको छौँ, तर यो जुन कम्पनीले अब एक तलब एक सेलेरी एक तलब र एक खर्च दिएर जुन चुप पार्ने कोसिस गर्दैछ, यो चाहिँ हाम्रो यो समाधान होइन। किनभने विशेष चाहिँ हामी चाहिँ के भन्छौँ भने यो चाहिँ एउटा के हो भने चरी पिलो जस्तो भयो। चरी पिलो कटमेर निचार्दाखेरि चाहिँ फेरि अर्को ठाउँ सरेर फेरि त्यो पिलो निस्किन्छ।
त्यो चाहिँ यसलाई पूर्ण रूपले पकाएर चाहिँ यसलाई निचार्यो भनेदेखि चाहिँ डल्लै आँखा निक्ल्यो भनेदेखि चाहिँ काँडा झिकेको जस्तो हुन्छ। त्यही प्रकारले जबसम्म यो कम्पनीको लिज रद्द हुँदैन तबसम्म हाम्रो कुनै पर्मानेन्ट सल्युसन हुँदैन भन्दै यो चाहिँ हाम्रो डिएम सर साथै हाम्रो चिफहरूले उहाँहरू यो कार्यक्रमलाई अघि बढाइसकेको छ, पेपर वर्कहरू भइसकेको छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ अब हाम्रो जुन यो आन्दोलन छ, यो आन्दोलन पनि यथावत नै अझै शीघ्रै यो हाम्रो जुन चाहिँ आन्दोलन छ, यो आन्दोलन चाहिँ अन्त गराइदियो जस भन्दै यो मेरो निवेदन राख्दै यतिमा मेरो भनाइ अन्त गर्दैछु। धन्यवाद।